ग्रीक र हिन्दू पौराणिक कथा मानिस जातिको लागि चिनिने दुई पुरानो पौराणिक कथा हुन्। यद्यपि यी दुवै पौराणिक कथाको एक अर्कोसँग कुनै सम्बन्ध छैन, तैपनि यिनीहरूबीच केही उल्लेखनीय समानता पाइन्छ। यी दुवै पौराणिक कथा बीच सबैभन्दा मिल्ने समानता भनेको यी दुवै कथाहरूमा हामी जेको लागि पनि भगवान भएको पाइन्छ। यी पौराणिक कथाहरूमा धन, बुद्धि, ज्ञान र अन्य धेरैका आफ्नै भगवान छन्। दुवै पौराणिक कथाहरूमा अन्यायमाथि न्यायको विजय भएको सन्देशलाई चित्रण गर्दछन्। त्यहाँ दुई बीच निरन्तर सङ्घर्ष हुन्छ। हिन्दू पौराणिक कथामा हामीसँग असुरहरू र देवहरू छन्। देवताहरू राम्रो हिन्दू देवता हुन् जसलाई हामीले मनदेखि पूजा गर्छौँ र असुरहरू खराब प्राणीहरू हुन् जसले देवतालाई कष्ट दिन्छन्। त्यस्तै गरी ग्रीक पौराणिक कथामा माउन्ट ओलम्पसका भगवानहरू राम्रो प्रतिनिधित्व गर्छन् र टाइटन्सले खराब प्रतिनिधित्व गर्दछ। अब चाखलाग्दो कुरा के हो भने दुवै राम्रो र नराम्रो दुवै एउटैका सन्तान हुन्। हिन्दू पौराणिक कथामा देव र असुर दुवैका बुबा कश्यप थिए र ग्रीक पौराणिक कथामा भगवान र टाइटनका दुवै क्रोनसद्वारा जन्मेका थिए। यस भिडियोमा म केही रोचक चिजहरू कुरा गर्न जाँदैछु जुन यी दुवै कथाहरूमा सामान्य छन्। डेमी गड वा अवतारहरू। हिन्दू पौराणिक कथाले प्राय अवतारको कुरा गर्दछ। भगवान कृष्ण, राम, विष्णुका अवतार भनेर मानिन्छ। यस्तै गरी ग्रीक पौराणिक कथाको डेमीगड वा भगवानका सन्तानहरूमा आधारित छ। तिनीहरू मानव जातिको नायकको रूपमा मानिन्छ र सबैले पूजा गर्छन्। पर्सियस, अचिलिस र हर्कुलिस उनीहरूबीच सबभन्दा लोकप्रिय छन्। ज्यूस र इन्द्र। ऋग्वेदले इन्द्रलाई हिन्दू भगवानको राजाको रूपमा हेर्छन् जो भव्य रथमा सवार हुनुहुन्छ र स्वर्गको मेरु पर्वतमा बस्नुहुन्छ। उनले वज्रको वर्षालाई हतियारको रूपमा प्रयोग गर्दछ। त्यस्तै गरी ज्यूस गर्जनको ग्रीक देवता हुन्। ज्यूसको निवासस्थान माउन्ट ओलम्पस हो जुन अन्य ग्रीक देवताहरूको पनि घर हो। ज्यूससँग आफ्नो हतियारको रूपमा गर्जना छन् र इन्द्रको वज्र हतियारको रूपमा छ जुन गर्जना समान शक्ति छ। तिनीहरू दुवै वर्षा, गर्जना र बिजुलीसँग सम्बन्धित छ र गर्जनाको प्रमुख हतियार हो दुवैको। यी दुवै देवताहरूको मौसममाथि नियन्त्रण छ। यी दुवै देवताहरूले प्रेम, ईर्ष्या र क्रोधका भावनाहरू देखाएको पाइन्छ। इन्द्रसँग अग्नि र पुषण भाइहरू छन् भने ज्यूससँग हेडिज र पोसाइडन भाइहरू छन्। ती दुवैमा फरक आकृतिहरू ग्रहण गर्ने शक्ति छन्। यी दुवैको धेरै पत्नीहरू छन्। ज्यूस र इन्द्रको महिलाहरू र देवी देवताहरूसँग धेरै सम्बन्ध भएको पाइन्छ। ज्यूस वफादार अल्कामिनलाई उनको पति एम्फिथ्रनको वेशमा पकाउँछन्। इन्द्रले अहल्यालाई आफ्नो पति तपस्वी ब्राह्मण गौतमको शारीरिक रूप धारण गरेर बहकाउँछन्। यी दुवै आफ्नो राजाको पद गुमाउन सक्ने चिन्तित स्थितिमा चित्रण गरेको पाइन्छ। अचिलिस र कर्ण। कर्ण र अचिलिस बीच पनि धेरै समानता भएको पाइन्छ। सबैभन्दा उल्लेखनीय समानता हो दुवैको हतियार। यी दुवैसँग एक प्रकारको अभेद्य कवच थियो जसले उनीहरूलाई लगभग अजय बनायो। यी दुवै आफ्नो महाकाव्यहरूमा सबैभन्दा कुशल योद्धा थिए। केवल त्यो मात्र होइन, अचिलिस जस्तै कर्ण पनि भगवानको पुत्र थिए र युद्ध हुनुभन्दा पहिले दुवैलाई आफ्नो आमाले युद्धमा भाग नलिन अनुरोध गरेका थिए।
यदि हामी महाकाव्य ध्यानपूर्वक पढ्यौँ भने हामी बुझ्न सक्दछौँ कि यी दुई योद्धाहरूको मृत्युले नै दुवै युद्धको अन्त भयो। दुवै चरित्रलाई सुरुमा लडाईँमा भाग नलिएको पाइन्छ र अर्को प्रमुख पात्र मारिएपछि मात्र लडाईँ प्रवेश गरेको पाइन्छ। दुवै साना राज्यका शासकहरू थिए। दुवै पछाडिबाट तीर लागेर मर्दछन्। दुवै चरित्र युद्धको गलत पक्षमा भएको पाइन्छ। ट्रोजन युद्ध र रामायण। अर्को धेरै चाखलाग्दो समानता रामायण र ट्रोजन युद्धको बीच हो। यी दुवै ठुला युद्धहरू एउटी महिलाको लागि लडेका थिए। रावणले सीताको अपहरण गरेपछि रामायणको युद्ध र हेलन पेरिससँग भागेपछि ट्रोजन युद्ध भयो। ग्रीकहरूले ट्रोयमा घेरा हाल्न समुद्र पार गर्नु परेको थियो र लङ्कामा घेरा हाल्न रामले पनि समुद्र पार गर्नु परेको थियो। दुश्मनका जेठा छोराहरू दुवै महाकाव्यमा शक्तिशाली देखाइन्छ। इलियडमा राजा प्राइमको जेठो छोरा हेक्टर र रामायणमा रावणको जेठो छोरो इन्द्रजित। युद्धको समाप्त यी दुवै शक्तिशाली जेठो छोराहरूको मृत्युपछि हुन्छ। ट्रोजन वार र महाभारत। महाभारतमा पाण्डवहरूलाई 14 वर्ष जङ्गल पठाइएको थियो, जबकि ट्रोजन युद्ध 14 वर्ष लडेको थियो। जब युद्ध सुरु हुन्छ, अर्जुन लडाईँ गर्न चाहँदैनन्। त्यस्तै जब ट्रोजन युद्ध सुरु हुन्छ, अचिलिस लड्न चाहँदैन। अर्जुनले आफ्नो छोरो अभिमन्युको मृत शरीरमा विलाप गरे र भोलिपल्ट जयद्रथलाई मार्ने वाचा गरे। अचिलिसले आफ्नो भाइ प्रोट्याकुलसको मृत्यु शरीरमा विलाप गरे र भोलिपल्ट हेक्टरलाई मार्ने वाचा गरे। घटोत्कचले रातको समयमा कौरव सेनालाई आक्रमण गर्दछ र ठुलो विनाश गर्दछ। हेक्टरले रातको समयमा ग्रीक सेनालाई आक्रमण गर्दछ र ठुलो विनाश गर्दछ। धृतराष्ट्रका 100 छोराहरू थिए। ट्रोजन राजाका 68 छोरा र 18 छोरी थिए। तीन मुख्य देवताहरू। यी दुवै पौराणिक कथाहरूमा तीन मुख्य देवताहरू भएको पाइन्छ। हिन्दू पौराणिक कथामा अन्य सबै भगवानहरूको बावजुद ब्रह्मा, विष्णु र महेश्वरलाई तीन महत्त्वपूर्ण भगवान मानिन्छ। त्यस्तै गरी ग्रीक पौराणिक कथामा ज्यूस, हेडिस र पोसाइडनलाई प्रमुख मुख्य देवताहरू मानिन्छ, जसले स्वर्ग, भूमिगत र समुद्रहरूमा शासन गर्दछन्। युनानी पौराणिक कथा अनुसार यी तीन महत्त्वपूर्ण ईश्वर मानिन्छ: हेडिस र यमराज। हेडिस र यमराज बीच धेरै समानता भएको पाइन्छ। ती दुवै मृत्युका देवता हुन्। तर चाखलाग्दो कुरा, यी दुवै राक्षस नभएर देवताहरू नै हुन्। यी देवताहरूले कर्म अनुसार एक व्यक्तिलाई नर्क वा स्वर्गमा उनीहरूका गुणहरू र अवगुणहरूको आधारमा ठाउँ दिन्छन्। हेडिसलाई प्लुटो पनि भनिन्छ, विशेष गरी रोमीहरू, जुन एक ग्रहको नाम पनि हो। त्यो ग्रह प्लुटोलाई हिन्दू पौराणिक कथामा यम भनिन्छ। दुवै हेडिस र यमराजले दिवंगत व्यक्तिको न्याय गर्ने र मृत्युपछि उनीहरूको के गर्ने निर्णय गर्नेको लागि जिम्मेवारी छन्। राम्रो आत्माहरू क्रमशः ग्रिस र हिन्दू पौराणिक कथामा इलिजियम र स्वर्ग पठाइन्छ। खराब व्यक्तिलाई मृत्युपछि टार्टारस र नर्कमा पठाइन्छ। सप्तऋषि र सात बहिनीहरू। जसरी हिन्दूहरूको सप्तऋषिको अवधारणा छ, ग्रीकमा पनि सात बहिनीहरूको अवधारणा छ। हाम्रो महाकाव्य अनुसार सप्तऋषिहरू ती सात उज्याला तारा हुन् जसले सूर्यलाई पनि नियन्त्रण गर्न सक्दछ। ग्रीक पौराणिक कथामा यी सात बहिनीहरूलाई प्लेइडस भनेर चिनिन्छ। सप्तऋषिहरू जस्तै तिनीहरू पनि ताराहरूको झुन्ड हुन्। इकारस र डेइडालस र जटायु र सम्पत्ति। हिन्दू पौराणिक कथा अनुसार जटायु र सम्पत्ति चराको आकारमा दुई दाजुभाइहरू हुन्। एक दिन ती दुई दाजुभाइ सूर्य देवतासम्म उडान गर्ने निर्णय गरे। जटायु सूर्यको नजिक पुग्छ र उसको पखेटा नष्ट हुन थाल्छ। सम्पत्तिले आफ्नो पखेटाको मद्दतले आफ्नो भाइलाई जोगाउनको निम्ति फैलाए र उनले आफ्नो पखेटा आफ्नो भाइलाई बचाउने क्रममा नष्ट पारे र बाँकी जीवन पखेटा बिना बिताए। ग्रीक पौराणिक कथामा पनि इकारस रचनाकारका गुरु डेडालसका छोरा हुन्। इकारस आफ्नो बुबासँगै टावरमा कैद थिए। टावरबाट उम्कनका लागि डेडालसले पखेटा र मैनको प्रयोग गरेर पखेटा बनाए। डेडालसले आफ्नो छोरालाई सूर्यदेव अपोलोको नजिक नजान चेतावनी दिए, तर पनि इकारस सूर्यको नजिक गए र पखेटा खसे र उनी मरे। यो कथा जटायु र सम्पत्तिसँग धेरै समानता भएको छ, जुन सूर्यको नजिक जान्छ र पखेटा अन्तमा नष्ट हुन्छ। विश्वकर्मा र हेफेस्टस। भनिन्छ कि हिन्दू धर्ममा इन्द्रको हतियार विश्वकर्माले बनाएका थिए। यस्तै ग्रीक सन्दर्भमा ज्यूसको हतियार हेफेस्टसले बनाएका थिए। दुवै विश्वकर्मा र हेफेस्टसलाई आफ्नो धर्ममा निर्माणको देवताको रूपमा लिइन्छ। एमेज र नारद। एमेज छोटो समयमा टाढाका ठाउँहरूमा यात्रा गर्न र लगभग कहीँ पनि देखिनका लागि परिचित छन्। उनी प्रायजसो आफ्नो मनोरञ्जनको लागि वा ठूला योजनाको लागि, जसले गर्दा संसार र मानव जातिलाई मद्दत गर्न अरूलाई झुक्क्याउने रूपमा चिनिन्छ। एमेज खगोल विज्ञान र सङ्गीतको आविष्कार गरेको पनि भनिन्छ। एउटा प्रसिद्ध कथा छ जसको आधारमा एमेजले अपोलोको क्रोध शान्त पार्न लायर भनिने सिटारको आविष्कार गरे। जब हामी हिन्दू पौराणिक कथाबाट नारदलाई हेर्छौँ, उनी एमेजभन्दा धेरै फरक भएको छैन। हिन्दू पौराणिक कथामा नारदलाई पहिलो हुलाकी पत्रकारको रूपमा लिइन्छ। नारदले कहिले पनि रहस्यहरू आफैभित्र गोप्य राख्न सक्दैनन्। यसले उनी एक ठाउँदेखि अर्को ठाउँमा खबर फैलाउन परिचित भएको पाइन्छ। एमेज जस्तै उनी पनि अरूसँग युक्तिहरू खेल्छन्, ठूला घटनालाई परिणाम दिन्छन्। धेरै कथाहरूमा उनको भूमिका महत्त्वपूर्ण भएको पाइन्छ। साथै उनी छोटो यात्रा गर्ने र एमेज जस्तै लगभग कहीँ पनि देखा पर्नेको रूपमा परिचित छन्। नारद सङ्गीतमा पनि प्रवीण थिए र वीणाको आविष्कार गरे। उनी गायक पनि थिए। दुवै प्राय उनीहरूको शब्दहरू प्रयोग गरेर मानिसहरूलाई भ्रममा पार्दछन्। अन्डरवर्ल्ड वा नर्कको कुकुरहरू। दुवै धर्ममा नरकको उल्लेख छ र त्यहाँ एउटा विशेष कुकुर छ जसले यसको ढोकाको हेरचाह गर्छ। हिन्दू परिप्रेक्ष्यमा कुकुरको नाम सर्वरा हो, जो मृत्युको देवता यमराजको कुकुर हो। ग्रीक सन्दर्भमा यो कुकुरको नाम कर्बेरोस हो। देवी लक्ष्मी र हेरा। हिन्दूहरूमा धन र समृद्धिको देवी छ र उनी लक्ष्मी हुन्। त्यसैगरी हेरा धन र सम्पत्तिको ग्रीक देवी हुन्। भगवान सरस्वती र एथेना। हिन्दूहरूमा शिक्षाको एक समर्पित देवी छन् र त्यो मा सरस्वती हो। उनी सबै सांस्कृतिक र कलात्मक क्षेत्रको आशिषको रूपमा चिनिन्छ। त्यसैगरी ग्रीकहरूसँग बुद्धिको देवी छ जो एथेना हो। उनी एक सबै कलाका अध्यक्षको रूपमा देखिन्छ। ती दुवै आफ्नो धर्मको दुई प्रमुख देवताहरूको टाउकोबाट जन्मेका थिए। देवी सरस्वती भगवान ब्रह्माको मुखबाट सेतो वस्त्र धारणा गरी एउटा पुस्तक हातमा लिई आई। एथेना ज्यूसको निधारबाट जन्मिएको हो। वरुण महासागरका हिन्दू देवताको नाम हो भने पोसेइडन समुद्रको ग्रीक देवताको नाम हो र दुवै संस्कृतिमा यसले समुद्री जीवनको सुरक्षा गर्दछ। कृष्ण र हर्कुलिस। हर्कुलिस शब्दलाई हरिकुलस भनेर अनुवाद गर्दा हरिको कुल भनेर पनि बुझ्न सकिन्छ। यसैले यसलाई कृष्णको कुलसँग सम्बन्धित होला भनेर शङ्का गर्न ठाउँ पनि छ। उदाहरणको लागि भगवान कृष्णको कालियाले सर्पको विरुद्ध लडेको थिए, त्यसै गरी हर्कुलिस हाइड्राको विरुद्ध लडेका थिए जुन धेरै टाउकोहरू भएको सर्प हो। कृष्ण र ज्यूस। हिन्दू पौराणिक कथामा मथुराका राजा कंसको भविष्यवाणी गरिएको थियो कि उनको बहिनी देवकीको आठौं छोराले उनलाई मार्नेछ। यो सुनेपछि राजा कंसले न केवल देवी र उनको पति वासुदेवलाई कैद गरे, उनी आफ्नी बहिनीले जन्माएका सबै नवजात शिशुहरूलाई व्यवस्थित रूपमा मार्न पनि गए। आठौं सन्तान भगवान कृष्ण जन्मन्छन्। देवकी र वासुदेवले शिशु कृष्णलाई सुरक्षित ठाउँमा लान सफल हुन्छन्। हुर्किसकेको कृष्णले आफ्नो मामा कंसलाई मार्न आउँछन्। त्यस्तै गरी क्रोनसलाई एउटा भविष्यवाणी हुन्छ कि उनी उनको राजाको गद्दी आफ्ना एक छोराले लिनेछन्। यस भविष्यलाई रोक्न उनले आफ्ना प्रत्येक बच्चाहरूलाई जन्म हुने बित्तिकै निल्न थाल्छ। जब छैठौं बच्चा ज्यूसको जन्म हुन्छ, रिया क्रोनसकी पत्नी, क्रोनसकी आमा गायको सहयोगमा बच्चा ज्यूसलाई बचाउने योजना बनाउँछिन्। रियाले गुप्त रूपमा ज्यूसलाई जन्म दिन्छ र उनलाई निर्वासनमा हुर्काउने प्रबन्ध गर्दछ। पछि हुर्केका ज्यूस क्रोनसलाई हराउन फिर्ता आउँदछन्। युद्धका परमेश्वर कार्तिक र एरिज। हिन्दूको लडाईँ देवता कार्तिक शिवका छोरा जो मयूरमाथि सवार हुन्छ र हातमा हतियार भाला हुन्छ। ग्रिसका युद्धका देवता एरिज हुन् र उनको मुख्य हतियार पनि भाला नै हो। तीन देवी। हिन्दू धर्ममा तीन मुख्य देवीहरू छन्, पार्वती, लक्ष्मी र सरस्वती। ग्रीक धर्ममा पनि तीन मुख्य देवीहरू छन्, हेरा, हेस्टिया र डेमेटर। अचिलिस र भीष्म दुवै आआफ्नो पौराणिक युद्धहरूमा सबैभन्दा ठूलो नायक थिए। ट्रोजन वारमा अचिलिस र महाभारतमा भीष्म। ती दुवैका आमाहरू नदीका देवी थिए र बुबा राजा थिए। नदी देवी थेटिस र राजा पेलियस अचिलिसका आमा बुबा थिए र नदीका देवी गङ्गा र राजा शान्तनु भीष्मका आमा बुबा थिए। प्रेमका देवता एरोस र कामदेव। हिन्दू पौराणिक कथामा प्रेमका देवता कामदेवको रूपमा चिनिन्छन्। त्यसै गरी ग्रीक पौराणिक कथामा प्रेमको देवता पखेटा भएको पुरुष एरोसले लिएको छ। ती दुवैलाई प्रेमको बाण हानेर एक अर्काप्रति आकर्षित गर्ने रूपमा चिनिन्छ। रिया र अदिति। देवी रिया ग्रिसको पौराणिक कथाका ज्यूस र पोसेइडन जस्ता प्रख्यात भगवानहरूको आमा हुन्। उनी मातृत्वको देवी र महिला अवतारको प्रतीक हुन्। हिन्दू देवी अदितिले शक्तिशाली इन्द्र र वरुण लगायत धेरै प्रख्यात हिन्दू देवहरूलाई जन्म दिएकी छिन्। रिया र अदिति दुवैको शाब्दिक अर्थमा पनि एक अनौठो समानता भेट्टाउन सक्दछ। अदितिको शाब्दिक अर्थ विस्तार वा असीमित हो, जबकि रियाको अर्थ बाधा बिनाको प्रवाह हो। रियाको विवाह कालका देवता क्रोनससँग भएको थियो। अदितिले शक्तिशाली कश्यपसँग विवाह गरेका थिए। धन्यवाद।